अब यो योकोहामाको टायरले चाहिँ ठ्याक्कै जापानमा कति प्राइस पर्छ? सुजुकीको जी-वागन, that means Jimny, 92,000 kilometre. अरू सबै स्टियरिङ माउन्ट कन्ट्रोल सब सेमै छ। हामीले यो दुईवटा गाडीमा चुज गर्ने विचार गरिरहेछौँ। एउटा भनेको हाम्रो यो फेयर लेडी भयो, होल्ड गर्न मिल्यो, इलेक्ट्रोनिक सिट छ, अनि अरू त स्पोर्ट्स मोड।
あ、黒いのが好き。黒いがいい。今度はこれはね、一番最初だと、まあね、20、平成20。
त्यो माज्दाको माज्दा र त्यो
त्यो माज्दाको लागि हो। गाडी बनाउने ठाउँमा आइपुग्यो ग्यारेजमा। ग्यारेजमा अब कति के छ, फ्री छ कि छैन, यताउता गाडी प्याक छ कि के छ भनेर सोध्नलाई गएको यो यहाँको मेकानिकसँग। त्यहाँ बसिरहेछ, त्यहाँ सोध्न गइसकेछ होइन। अब यहाँबाट पनि आज गाडी बनाउनु टाइम चाहिँ त्यो लास्ट त छैन। यिनीहरूले गाडी बनाउनु पर्ने, हल्का फुल्का बनाउनै पर्ने भएर अस्तिदेखि हामी यहाँ आइरहेको थियौँ। ग्यारेजलाई टाइम दिनु यति गाह्रो रहेछ, सबै कुरा बुझ्दैछन्। यहाँको हाम्रो रिसेप्सनिस्ट दिदी आउनुभयो। यहाँको रिसेप्सनिस्ट दिदी उहीँ हो। मेकानिकसँग अब कुरा हुँदैछ, के भइरहेछ, गाडी कस्तो छ के छ भनेर सोध्दै हुनुहुन्छ होइन। सोधेर अब एकछिनमा के भन्छ। अब यो हाइब्रिडको भयो, हाइब्रिडको यता मिटर भयो लगभग। कुरा हुँदैछ यहाँनिर चाहिँ टक्क लगाएर यहाँ टाइमिङलाई।
それをリセットすればいい。それだけだから、オートマのオイルの警告っていうか、インターバルだから、別に交換しないで、調整でいいんじゃない。
अब यो योकोहामाको टायरले चाहिँ ठ्याक्कै जापानमा कति प्राइस पर्छ भनेर भन्दाखेरि चाहिँ ठ्याक्कै यहाँ लेखेको छ, 1 पिस 12,500, 4 पिस 50,000। यो चाहिँ यसरी हुने भयो होइन। अब यो साइज आफै हेर्नु होला, मैले राखिदिएको छु। लगभग 14 155 65 R 14को चाहिँ 64,400, 16,100, यसको त्यही नै भयो लगभग सेम। अब यो 14को 175 70 14, यो यसको भयो लगभग 58,000 4 पिसको। अनि यसको 70,400। अनि त्यसपछि यसको आयो लगभग आर 15को 175 65 आर 15को 90,000, अर्को 14को 70,800। यो छ, सबै हेर्नु होला। यो अनुसार राखेको छ योकोहामाको टायरको प्राइस चाहिँ। सबै यिनीहरू एटीमै होला, अल्टेरेन टायरै होला, सबै अल्टेरेन टायर हो। मटेरियल चाहिँ अलिकति हो कि हो कि जस्तो चाहिँ बुट्टा चाहिँ अलि राम्रो रहेछ। अब फाइनल्ली गाडी बनाउनु दिन आयो। ल गाडी बनाउनलाई चाहिँ टक्क भित्र छिराइसक्यो सोल्टीले होइन। अब यो बुढो सुड्डोले आज गाडी बनाउला जस्तो। यो अर्को यहाँ पुसिरहेछ गाडी मस्त। यो ग्यारेजै हो, सिसिएस टेकपिट।
त्यो खाट्ने चेक गर भनेको
अब टक्क माथि उठाएर हेर्छ कि यत्तिकै हेर्छ यहाँबाट, थाहा छैन। एकछिन अब यहाँ जाऊँ, नजिक जाऊँ। यसको पनि चिसो लागेर होला, फुस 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 धुवाँ निस्किएर गाडी बन्दैछ, मजाले बन्दैछ होइन। सोल्टी अब भित्र छिरेर चेक हान्दैछ के भइरहेछ, केही त्यो उयोमा चेक गरेर होला ल ओबिडीबाट। त्यस्तो साह्रो इस्यु त हुँदैन यिनीहरूमा, मैले थाहा पाएअनुसार। त्यो ओबिडी हाल्ने, ओबिडी हालेर चेक गर्दैछ फोनबाट। वास आइल्यान्ड हो नि त यो होइन, वास आइल्यान्डमा चाहिँ यतापट्टि टक्क गाडी धुने। तपाईँले के देख्नुभयो? जी-वागन, सुजुकीको जी-वागन, that means Jimny, Jimny सानो जिम्नी, पुन्टे जिम्नी। हाम्रो चाहिँ अब बस्दा बस्दै डिसिजन चेन्ज भयो। टक्क गाडी बनेर नि ल्याइदिइसक्यो यहाँनिर, लगभग 20 मिनट सबै बन्यो। ऊ त्यहाँ पर एउटा निसानको फेरी लेडी भन्ने छ, गुगलमा गएर सर्च गर्नु होला। त्यो गाडी चाहिँ हामी एक लाइट टेस्ट ड्राइभ गर्ने भनेर सोचिरहेको छौँ। लिने अब कुन हुन्छ, लिनलाई चाहिँ हामी अब 2-3 दिन रेगुलर भयो गाडी हेर्नै रहेछौँ। अब हेरौँ कुन लिइन्छ। के भन्दैछ सोल्टीले, अहिले भन्दैछ के भन्दैछ होइन। एकछिन अब यहाँ डिस्कसमा क्यामेरा खिच्दिनँ, म यतैतिर खिच्छु। अहिले भनिहाल्छु म तपाईँहरूलाई के हुन्छ भनेर। सोल्टी सबै साँचो लिएर आउँछु भन्ने हिँडेको छ। अब चाहिँ हामी कुन गाडीको लागि जाँदैछौँ दा? ठ्याक्कै
त्यो माज्दाको माज्दा र त्यो
त्यो माज्दाको लागि हो, फेयर लेडी होइन, निसान फेयर लेडी हो। त्यो दुइटाको टक्क एक राउन्ड हामी यहाँभित्र हेर्छौँ, अथवा मिल्यो भने टेस्ट राइड गए पनि हामी निस्किन सक्छौँ। एकछिन पहिला सोधौँ, नेपालको जस्तो रुल हुँदैन, टक्क झिक्यो न तपाईँले टेस्ट राइड भनेर यतिकै दिँदैन, रोडमा जान दिँदैन रहेछ। लगभग यो चाहिँ बिक्री भइसक्यो भनेर टाले हो क्या अरे। अब हेरौँ एकचोटि त्यही नि टेस्ट राइड चाहिँ हानौँ। ऊ सोल्टीले साँचो लिएर आइसक्यो। अब यसको अनलक भइसक्यो। यसको चाहिँ टक्क लाएर भित्र छिर्दा चाहिँ यस्तो रहेछ होइन। टक्क स्टार्टमै छ गाडी, लगभग 92,000 किलोमिटर। दादाहरू ओभरअल हेर्दै छिन्छ। यो पार्किङ मोड भयो, पार्किङ रिभर्स।
अनि त्यसपछि तपाईँको यो सबै यसले सोल्टीले ल्याइदियो भर्खरै। 92,000 किलोमिटर, अरू सबै स्ट्रिङ माउन्ट कन्ट्रोल सब सेमै छ। डिजल इन्जिन भएर चाहिँ आवाज आएको आउनु चाहिँ 92,000 किलोमिटरको त्यहाँ रहेछ। अरू लगभग सबै सेमै छ होइन। त त्यो डिजल इन्जिन भएर चाहिँ कत्रो ठुलो आवाज जस्तो फिल भइरहेछ, ख्यार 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 ख्यार।
बस र गाडीको जस्तै अब पावर चाहिँ हुन्छ अरे होइन, तर बस र गाडीकै जस्तो पावर हुने होइन।
हजुर हजुर हजुर,
अब तेल पनि सबभन्दा सस्तो वाला डिजल।
यो कति सिसी होला यो?
それ何 cc です？
これね、2200。
2222。
2200 सिसी, 2200 सिसीको इन्जिन रहेछ। त्यही भएर लगभग सेम स्कर्पियोकै इन्जिन भएर चाहिँ यत्रो साउन्ड आयो। तर अलि 92,000 किलोमिटर कुदेको भएर पनि 92,000 कुदेको भएर अलिकति ठुलो साउन्ड आएको छ यो गाडीमा चाहिँ। यतापट्टि सेम 20 लाख रुपियाँ, 20 लाख रुपियाँ गाडी। यो स्काई एक्टिभ हजुर 15-16 माइलेज, 15-16 माइलेज दिन्छ। स्काई एक्टिभ टेक्नोलोजी भने चाहिँ के रहेछ खास, यसको चाहिँ काम के हो?
これってなんかとあるんです。
スカイアクティブ。そう。まあ、スカイアクティブっていうのは、この頃のマツダの車たちみんなついてるんですよ。ほら、スカイアクティブっていう。
おー、なるほど。
まあ、要は、まあ、なんか燃費のいい新しいエンジンを作りましたよ、みたいな。
うん。うん、なるほど、なるほど。
っていうのが、まあ、スカイアクティブっていう名前がついてて。
はいはい。これって何年からついてる？
これはね、一番最初だと、まあね、平成24、5くらいからついてんじゃないかな。
うん。
そう、ほら、みんなこの辺、ほら、シルこっちはね、
2004、2005देखिको चाहिँ यो माज्दाको सबै गाडीहरूमा चाहिँ यो लोगो छँदै रहेछ। यो किन लोगो भएको भन्दाखेरि चाहिँ इन्जिन चाहिँ नयाँ हालेको छ है भनेर।
स्काई एक्टिभ ए इन्जिन, न्यू इन्जिन भयो।
そう、こっちはレギュラー。同じマツダですね。
今牧師でないんです。
ん
牧師ってないんです。あ、いくら、これよりも、うん、うん。
低いやつって言ったかな。これほら、10万3000キロ走ってるから、まあ、タコさんも、そう、タコさんも知ってるけど、あの車も、ね、だいぶ持ったじゃない。
もっと高くなるんじゃない？もう、またまた。
多分ね、そう、もう元は取ったと思うんだよ。
うん。これ。
अब एकछिनमा यो फेयर लेडीको पनि म चाबी मागेर, फेयर लेडी जेट भनिछ, यो लगभग 2016-18 कतिको थियो। म यसको पनि एकचोटि ओभरअल हामीले यो दुइटा गाडीमा चुज गर्ने विचार गरिरहेछौँ। एउटा भनेको हाम्रो यो फेयर लेडी भयो, यो निसानको, यो कि बिक्री भइसक्यो भने लिन मिल्ने भन्ने जस्तो कुरा गरिरहेको थियो। अनि त्यसपछि यो भयो हाम्रो अर्को। यो दुइटामा एउटा कुन हुन्छ हामी चुज गर्छौँ अनि लिन्छौँ। लगभग फेयर लेडी भने चाहिँ यही नै हो। एकचोटि यो गाडी पनि उसले ट्राई गर भनेर चाहिँ हाइब्रिड अल व्हिल ड्राइभमा रहेछ। यो पनि एकचोटि हेर भनेर चाहिँ होन्डाको भिजुअल भन्ने रहेछ होइन, भिजुअल छ। टक्क भित्र हेर्दैछन् सबजना, टक्क लाएर दुईजना मिलेर सब डिटेलमा भन्दैछ। यसको चाहिँ अलिकति छड्केवाला ड्यासबोर्ड रहेछ, हाइब्रिडमै छ होइन। टक्क लाएर भन्नुपर्दा 2016 मोडलको किलोमिटर 57,709 कुदेको रहेछ। यो चाहिँ टेकपेटकै हो यो पनि। हेरौँ अब कुन हुन्छ, उसले अब भनेअनुसार जुन ऊ भन्छ त्यही अनुसार लिने हो। अब मैले चाहिँ यही नै सोचिरहेको छु। अब यसको इन्टेरियरको कुरा गर्नुपर्दाखेरि चाहिँ सेम गियर नब चाहिँ अलिकति राम्रो रहेछ, अलिकति फरक भेटियो। अरू भनेको लगभग एसी भेन्टहरू यस्तो छ, यस्तो पर राम्रै छ। यो अब ओभरअल इन्टेरियर पनि दामी लाग्यो। लगभग यसको किलोमिटर 58,602 छ होइन, रेडी भनेको छ। स्टिङ माउन्ट कन्ट्रोल सोर्स यताउता सबै सेम भएर स्टिङ होल्ड गर्न मिल्यो। इलेक्ट्रोनिक सिट छ। अनि अरू त स्पोर्ट्स मोड छ, ब्रेक होल्ड, यो ब्रेकले टक्क होल्ड गर्नु पऱ्यो पार्किङको लागि। अरू भनेको अटो एसीहरू यता सब नर्मलै छ। यता अब यो स्विच भइहाल्यो अन अफको लागि। लगभग रोक्दाखेरि र गुडाउँदाखेरि पनि लगभग स्टिङ चाहिँ लगभग सेम सेमै, त्यस्तो साह्रो फरक चाहिँ छैन होइन। यस्तो सफा छ 2016 मोडलको गाडीमा हेर्नु, यस्तो सफा छ। भित्र in कम्पार्टमेन्टहरू पनि बवालै fresh छ।
何キロ走ってる？5 万7000。
ハイブリッドの人って結構
अघि चाहिँ कन्फ्युज भइरहेको रहेछ, यो 10,05,000 भने 10,50,000 रहेछ।
9000
10,50,000मा चाहिँ हामीलाई लगभग सोल्टीले 50,000सम्म डिस्काउन्ट दिन्छ अरे हामीलाई, यो अहिले लिने भयो भने चाहिँ। अब यो हुन्छ, यो पछाडि अघि मैले होन्डाको देखाएँ, यसको पछाडिको यो हुन्छ। अहिले एकछिनमा डिसाइड हुन्छ, एकछिन बसिरहनु भयो भने आज हुन्छ, अथवा अब आज 1 बजे पुरै बिजी टाइम छ, 1 बजे पछिको टाइम हुन्छ कि अब भोलि पर्सितिर हुन्छ। एक दिन टाइम मिलाएर यहीँ नै भएर नि खासै नेपालमा जस्तो बिक्री भइहाल्छ भनेर भन्दैनन्। अब त्यही भएर यहाँ चाहिँ अब हेरौँ यो हुन्छ त्यो हुन्छ कुन चाहिँ हुन्छ, एक दुई दिनमा डिसाइड भइहाल्छ।
全然違うけど、その、壊れにくさとかいう話しちゃうんだったら、こっちがより全然あっちの方が壊れる。
うん。はいはい。一応、うん。
うん。ってわかると思うけど、
次は、まあ、黒いの方、そうそう、もう今度、今度は黒いのにする。
あ、黒いのが好き。黒いがいい。おお。
うん。
そうかそうか。
黒いの方にするとなんか新しく見えるし、
まあ、だいぶね、印象も変わってみますからね、黒ってね。
うん、そう、印象、うん、
そう、だいたい、まあ人気なのは、ブラックかホワイトかな、みんな。
うん、
だからほら、多いでしょ、黒と白が。
うん、
まあ白って言っても、パールね、パールホワイトか。
はいはいはいはい。
真っ白じゃなくて、ちょっとこう、ピカピカっていうのが、ちょっとこう、光ってるし。
はいはいはい。今度また、
ब्याडास कफी नजिकै देखिहालेँ, त्यही भएर मैले देखाइदिएको तपाईँहरूलाई।
入ってくる予定はないんだけど、まあ、毎日毎日買い取りしてるから、ほら、これもなかったでしょ。ちょっと前まで。
うん。はい、なかったなかった。
これもなかったでしょ。これもなかったし、そう、この2台もなかったはずなの。
そっちもなかった。うん。
これね、全部僕が買ってきたの。
あ、ほう、あ、そう。
僕が買ってきた、僕が買ってきた、僕が買ってきた、僕が買ってきた。いっぱい買ってるから。
ああ、すごいですね。
そう。そう、そんな感じで、あ、あれも買ってきた、あの黒いやつも。
ああ、なるほど。
そう、あれも買ってきたで、そのシルバーも自分が買ってきたし、その白の軽も自分が買ってきたし、うん。
うん。うん。
いっぱい買ってんだけど、ん
奥さんで買ってない。奥さんで買ってたんです。
あ、ユーザーさん。
ああ、なるほど。
直接買いとく。
直接。すごいね。私のインサイトも買ってほしい。
SUV とかだとない。
फेरि अब यो गाडी एकचोटि हेर भनेर चाहिँ बुट स्पेस यत्रो ठुलो रहेछ, यो गाडी पनि राम्रै छ भनेर चाहिँ यसले देखाउँदैछ हामीलाई। टक्क यतिको छ होइन, भित्र हेर्दाखेरि चाहिँ टक्क लाएर यो बवाल छ, यस्तो छ interior.
で固定で、ほら、いくらでもできないでしょ。アルファは、こういうふうに。
टक्क gear नबिहान रहेछ, बवाल छ इन्टेरियर पनि होइन। अब अहिलेको त्यो फेयर लेडी चाहिँ लगभग बिक्री भइसकेको रहेछ, नागोयाको मान्छे आएर चाहिँ लिएर गएछ त्यो गाडी। अब हेर्नु पर्दाखेरि यो गाडी हामीले लि भनेर सजेस्ट गरेको छ, हाइब्रिडमै रहेछ टोयोटाको। हेरौँ अब कुन हुन्छ, सजेस्ट गरिरहेछ, एकछिनमा डिसिजन लिएर हामी अब लिन्छौँ कुन लिने भनेर।
出るけど、まあ、ちょっと心配だよね。
だけど、いつ急にと、
そうね、バッテリーがね、一番下まで来ちゃったら、ね、まだ多分今ギリギリは残ってると思うんだ、多分ね。
うん。
それで走ってるんだと思うけど。
もうちょっとしばらくはいけないことはないんだけど、で、ただ、うちが心配しているのが、じゃあ急に、車が動かなくなった場合は、まあ、その時はどうしても、まあ、その日でも、まあ、買わないといけないこともあるし、で、その時にもしこっちに来て、じゃあ車も選べます。
そうね。そうね。仕事もあるしね。
で、じゃあ、こっちにしますってなった場合は、結局、運転できる。
そうね。
हामी चाहिँ टेकपिटबाट ठ्याक्क 400 मिटर जस्तो अगाडि आइसक्यो। यहाँ आएर चाहिँ त्यहाँ चाहिँ डिजल इन्जिनको गाडी रहेछ त्यो माज्दाको, उसले आफै नै हिँड्छस् भने चाहिँ लि, थोरै हो भने चाहिँ नली भन्ने जस्तो कुरा गरे भएर हामी त्यहाँबाट नलिने डिसिजन भयो होला है त, के भयो हाम्रो डिसिजन। त्यहाँदेखि माज्दा नलिनु भयो। त्यो हाइब्रिड चाहिँ अब विचार गर्नुपर्छ होन्डाको चाहिँ, अब केही दिनमा तपाईँहरूलाई भनिहाल्छौँ, लिने भयो भने त्यही डिसिजन भन्छौँ। फेयर लेडी त 15 लाख बिक्री भइसकेको रहेछ। अब अरू यहाँबाट हल्का अब लाइट केही खाएर घरतिर गएर बस्ने भन्ने डिसिजन लिइरहेछौँ।